Hello guys, good morning, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो गाइज, आजको भ्लग चाहिँ मैले यता बेङ्गलोरबाट चाहिँ स्टार्ट गरेको छु। सो हजुरहरूलाई चाहिँ म यतातिरको माहौल, यतातिरको सम्पूर्ण दृश्यहरू देखाउँदैछु। हेरेर भिडियोलाई कन्टिन्यू गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनुहोला। ओके गाइज, हजुरलाई चाहिँ म यतातिरको माहौल चाहिँ देखाउन गइरहेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ टक्क नयाँ घरहरू चाहिँ बनिरहेका छन्। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अहिले गाइस म चाहिँ यतातिर आएको छु, यता हजुरले देख्न सक्नुहुन्छ। अनि म टक्क अहिले यता यो स्कुटीमा चाहिँ डेलिभरीको काम चाहिँ गरिरहेको छु। डेलिभरी पुगाउनको लागि चाहिँ आएको थिएँ। टक्क माहौल चाहिँ एकदमै खतरनाक छ। हेर्नुहोस् त गाइस, यति ठुला ठुला बिल्डिङ अनि यतापट्टि यो टावर रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर। म चाहिँ अहिले अब यता हाम्रो सोरुमतिर चाहिँ गइरहेको छु। यो बाटोमा चाहिँ अलिकति बाटो चाहिँ कच्चिरहेको छ अनि यतापट्टि ठुल्ठुला बिल्डिङहरू चाहिँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ। सो गाइस, अब म चाहिँ फाइनली उता काम गर्ने ठाउँमा चाहिँ गइरहेको छु। अहिले बाटो चाहिँ अलिकति यस्तै छ, असहज बाटो रहेको छ गाइस। फाइनली हजुरले देख्न सक्नुहुन्छ। ओके गाइस, आजको भ्लग चाहिँ हाम्रो यता बेङ्गलोरतिर है सम्पूर्ण गल्ली गल्लीहरूमा चाहिँ हजुरलाई देखाउने छु। के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला र एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। लाइक पक्कै गर्नै गर्नुहोला र एउटा कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्यो भने मलाई चाहिँ एउटा ऊर्जा आउँछ है, राम्रो राम्रो मोटिभेसन भिडियोहरू बनाउनको लागि चाहिँ राम्रो ऊर्जा आउँछ। र साथ गाइज फाइनली म चाहिँ यता अलिकति मेन रोडमा चाहिँ पुगिसकेको छु। अहिले चाहिँ हजुर देख्न सक्नुहुन्छ, यता रोडमा चाहिँ आइसकेको छु गाइज। यतापट्टि चाहिँ रहेको छ छ नि, यतापट्टि चाहिँ रहेको छ। अहिले चाहिँ म यतापट्टि चाहिँ गइरहेको छु। यो मेन हाइवेबाट योभन्दा अगाडि पनि अझै मेन हाइवे रहेको छ। अनि यतातिर हजुरले देख्न सक्नुहुन्छ खतरनाक बङ्गलाहरू रहेका छन् गाइस। गाइस हजुरले देख्न सक्नुहुन्छ एकदम खतरनाक गाडीहरू पनि रहेका छन्। ब्याक स्टोर चाहिँ भइसकेको छ, काम गर्ने ठाउँमा चाहिँ आइसकेको छु। अनि हजुरलाई चाहिँ म टक्क माहौल चाहिँ यतातिर टक्क हजुरले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो हाम्रो काम गर्ने ठाउँ रहेको छ भने ठ्याक्कै यतापट्टि चाहिँ यो भाइको काम गर्ने ठाउँ चाहिँ रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। अनि टक्क यतापट्टि यता बङ्गलाहरू देख्न सक्नुहुन्छ गाइस। अनि टक्क यतापट्टि चाहिँ रोड रहेको छ। अनि टक्क यतापट्टि चाहिँ यो जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ गाइस। फाइनली गाइस म चाहिँ अहिले ठ्याक्कै यता डेलिभरी चाहिँ हाम्रो हेगडे नगरभित्र 6 क्रसमा चाहिँ प्लस यता 8 क्रस हुँदै अब म चाहिँ रिटर्न फेरि फर्केर चाहिँ जाँदैछु। यतापट्टि चाहिँ बाटो रहेको छ। अब गाइस म चाहिँ यताबाट फर्केर चाहिँ जाँदैछु। हजुर देख्न सक्नुहुन्छ जस्ट अगाडि चाहिँ मेन रोड रहेको छ गाइस। फाइनली म चाहिँ अहिले यहाँबाट चाहिँ जाँदैछु। हजुरले टक्क देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो हेगडे नगरको मेन मार्केट रहेको छ। हजुरले चाहिँ टक्क देख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँबाट चाहिँ जाँदैछु। जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ, हजुरले टक्क देख्न सक्नुहुन्छ। ओके गाइस, म चाहिँ अब थोरै जस्ट अगाडि चाहिँ मेन हाइवे रोड चाहिँ रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। सो गाइस म चाहिँ अहिले जाँदैछु यताबाट। जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ। गाइस फाइनली अगाडि देखिरहेको एउटा मेन हाइवे रोड रहेको छ। म चाहिँ मेन हाइवे रोडमा चाहिँ पुगिसकेको छु। अगाडिबाट चाहिँ एउटा बस चाहिँ आउँदैछ, गोल्डन ग्रुप 130 भन्ने है, स्कुल बस चाहिँ आउँदैछ। फाइनली गाइज, म चाहिँ यता मेन चोकमा चाहिँ पुगिसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ अहिले ठ्याक्कै यता डेलिभरी चाहिँ हाम्रो हेक्री नगरभित्र 6 क्रसमा चाहिँ प्लस उता 8 क्रस हुँदै अब म चाहिँ रिटर्न फेरि फर्केर चाहिँ जाँदैछु। यताबाट चाहिँ बाटो रहेको छ। अब गाइस, म चाहिँ यताबाट फर्केर चाहिँ जाँदैछु। हजुर देख्न सक्नुहुन्छ, जस्ट अगाडि चाहिँ मेन रोड रहेको छ। गाइज, फाइनली म चाहिँ अहिले यहाँबाट चाहिँ जाँदैछु। हजुरले टक्क देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो हेक्री नगरको मेन मार्केट रहेको छ। हजुरले चाहिँ टक्क देख्न सक्नुहुन्छ। म चाहिँ अब यहाँबाट चाहिँ जाँदैछु। जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ। हजुरले टक्क देख्न सक्नुहुन्छ। ओके गाइज, म चाहिँ अब थोरै जस्ट अगाडि चाहिँ मेन हाइवे रोड चाहिँ रहेको छ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ। सो गाइज, म चाहिँ अहिले जाँदैछु यताबाट। जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ। गाइज, फाइनली अगाडि देखिरहेको एउटा मेन हाइवे रोड रहेको छ। म चाहिँ मेन हाइवे रोडमा चाहिँ पुगिसकेको छु। अगाडिबाट चाहिँ एउटा बस चाहिँ आउँदैछ, गोल्डन ग्रुप 130 भन्ने है, स्कुल बस चाहिँ आउँदैछ। फाइनली गाइज, म चाहिँ यता मेन चोकमा चाहिँ पुगिसकेको छु। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ अहिले ठ्याक्कै यता डेलिभरी चाहिँ हाम्रो हेक्री नगरभित्र 6 क्रसमा चाहिँ प्लस उता 8 क्रस हुँदै अब म चाहिँ रिटर्न फेरि फर्केर चाहिँ जाँदैछु। यताबाट चाहिँ बाटो रहेको छ। अब गाइस, म चाहिँ यताबाट फर्केर चाहिँ जाँदैछु। हजुरले देख्न सक्नुहुन्छ, जस्ट अगाडि चाहिँ मेन रोड रहेको छ। गाइज, फाइनली म चाहिँ अहिले यहाँबाट चाहिँ जाँदैछु। हजुरले टक्क देख्न सक्नुहुन्छ है। गाइज, मलाई चाहिँ अहिले एकछिन अगाडि ट्राफिकले समातेको थियो होइन। अब भिडियो बनाउँदै थिएँ, अनि सोध्यो किन बनाएको भिडियो भनेर। अनि ड्राइभिङ गर्दा चाहिँ भिडियो बनाउनु मिल्दैन भनेर भन्दै थियो। अनि मैले ठिकै छ, फर्स्ट टाइम हो भनेर यताउति भनेर छोडेँ। अनि त 5000 रुपियाँ फाइन काट भन्नु लाग्यो। मैले सर फर्स्ट टाइम आज काम कर रहा है, कैसे पैसा दूंगा मैं वो। चलो फिर ठीक है, आज के बाद ऐसे नहीं करने का बोला। ठिक छ भने होइन। अब के गर्ने का, त्यस्तै छ अब इन्डियामा ट्राफिकको तनाव, अब नेपालमा पनि ट्राफिकको तनाव हुन्थ्यो होइन। अब यहाँ चाहिँ लाइसेन्स अब अरूको ठाउँमा आएर न आधार कार्ड छ न प्यान कार्ड छ, कुनै पनि छैन होइन। अब कसरी बनाउने लाइसेन्स, गाह्रो छ नि हामीलाई त। नेपालमा पनि गाह्रो छ, इन्डियामा पनि गाह्रो छ गाइस, गर्ने के। म चाहिँ अहिले ठ्याक्कै यता लोकेसनमा हामी यो गोल्डन पाममा चाहिँ छौँ। अब यहाँ चाहिँ गाइस म रिटर्न फेरि स्टोरतिर, त्यसपछि खाना खानको लागि चाहिँ म जान्छु। म चाहिँ अहिले ठ्याक्कै यता गोल्डन पामको मेन रोडमा चाहिँ रहेको छु। डेलिभरी गरेर चाहिँ रिटर्न फर्किँदैछु। सहर सक्नुहुन्छ, बेङ्गलोर सहर म चाहिँ अहिले गइरहेको छु। अनि यतापट्टि पनि रहेका छन् गाइज। म चाहिँ अहिले यता स्टोरतिर चाहिँ गइरहेको छु। गाइस, ट्राफिक जाम चाहिँ लास्टै हुन्छ है यतातिर चाहिँ। जब ट्राफिक जाम लाग्यो भने लास्टै भइदिन्छ कि एकदम। टक्कै देख्न सक्नुहुन्छ माहौल। ल हेर्नुहोस् गाइस, जस्ट अगाडि हेर्नुहोस्, पुरा जाम लागिसकेको छ, ट्राफिक जाम। ल हेर्नुहोस् गाइस, अब यो जाममा चाहिँ अब हेर 5-10 मिनट लागिहाल्छ जाममा चाहिँ। अलिकति लामै जाम चाहिँ लाग्छ, धेरै भिड बढाएको छ। मौसम चाहिँ एकदमै घाम लागेको छ। सो गाइस, म चाहिँ अब यताबाट सर्टकट हान्नु पऱ्यो के हो जस्तो लाग्यो। यता पनि भिड बढाएकै नै छ खान त।
यता पनि भिडभाड आएकै छ। गाइस, म चाहिँ यहाँ लोकेसनमा चाहिँ सामान चाहिँ पुगाएर जाँदैछु। ट्याक्कै यतापट्टि यो घरमा चाहिँ रहेको छ। म चाहिँ अब फेरि स्टोरतिर जाँदैछु अहिले। अनि यतातिर हजुर देख्न सक्नुहुन्छ बेङ्गलोरको एकदमै ठुलो ठाउँ यो गोल्डन पाम, यता यो देख्न सक्नुहुन्छ हजुरले। म चाहिँ अहिले ठ्याक्कै जाँदैछु। टक्क यतापट्टि चाहिँ काम गरिरहेको छ। अनि हजुरले देख्न सक्नुहुन्छ टक्क बङ्गलाहरू, एक से एक बङ्गलाहरू चाहिँ रहेका छन् गाइस। सो गाइस, म चाहिँ अहिले ठ्याक्कै यता थानसान नगर भन्ने ठाउँमा चाहिँ आएको छु। यता आरके हेगडे नगर नजिकै भित्रको गाउँमा लगभग 4-5 किलोमिटर भित्रको चाहिँ आएको छु म। अब अहिले चाहिँ ड्राइभिङ गर्दै जाँदैछु। हजुरले चाहिँ देख्न सक्नुहुन्छ यतातिर यस्तो छ है माहौल चाहिँ, हजुरले चाहिँ टक्क देख्न सक्नुहुन्छ। म अब चाहिँ खाना खानको लागि चाहिँ जाँदैछु। सो गाइस, हजुरले देख्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँ चाहिँ रहेको छ। वाउ, एकदमै ब्युटिफुल ठाउँ चाहिँ रहेको छ यतातिरको माहौल। गाइस, हजुरले स्वयं नै देख्न सक्नुहुन्छ। अनि गाइस, म चाहिँ टक्क ड्राइभिङ गर्दै गइरहेको छु, हजुरले टक्क देख्न सक्नुहुन्छ। सो गाइस, अब म चाहिँ यहाँबाट जाँदैछु। अब गाइस, यता अगाडि जस्ट अगाडि घर देख्न सक्नुहुन्छ हजुरले चाहिँ, एकदमै बढिया रहेको छ। अनि यतातिरको माहौल पनि देख्न सक्नुहुन्छ एकदमै सुन्दर। गाइस, यता चाहिँ जिम क्लब रहेको छ, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ यो नरिवलको रुख रहेको छ। सो गाइस, अब एकछिनमा चाहिँ म फेरि रुममा पुग्नेछु, थोरै चाहिँ बाँकी रहेको छ। एकछिनपछि चाहिँ रुममा पुग्छु। अनि यतातिरको माहौल चाहिँ हजुरले हेर्नुहोस् है। ओके गाइज, फाइनली अब केही नयाँ टपिकको साथमा मिल्नेछौँ। सो गाइज, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ओके गाइज, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Guys, thanks for watching. Okay guys, bye bye.